पछिल्लो 24 घण्टामा 4364 जना नयाँ संक्रमित थपिए, 12 जनाको मृत्यु। कक्षा 12 को परीक्षाका बारेमा एक साताभित्र टुङ्गो लाग्ने। जनक शिक्षाले तोक्यो कक्षा 11 का किताबको मूल्य कति पर्छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अनुमति बिना फिल्म, टेलिफिल्म र भिडियोमा प्रहरीको पोसाक प्रयोग गरे कारबाही हुने। कुन देशमा कति बजे छ दशैं, दशैंको टीकाको साइत, मिति र समयबारे महत्त्वपूर्ण जानकारी। काम गरे नतिजा राम्रै आउँदो रहेछ भनेर कुलमानले प्रमाणित नै गरेर देखाइदिए। कुलमान नियुक्तिबारे महत्त्वपूर्ण जानकारी। सार्वजनिक यातायातमा कोभिड स्वास्थ्य मापदण्ड पालनामा कडाई, बन्यो 6 नयाँ नियम, कानुन नमाने ठूलो कारबाही हुने। सुनको भाउ घट्यो, हिजो र आज सुन किन्नेको भिड, कतिमा किनबेच हुँदैछ त, सबै जानकारी। व्यापारी, कर्मचारी र विद्यार्थीको लागि महत्त्वपूर्ण सूचना तथा जानकारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज असोज 23 गतेका सबैलाई काम लाग्ने समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 4364 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 26,684 पुगेको छ। यसैगरी 2,675 जना संक्रमणबाट मुक्त भएका छन्। आज काठमाडौँ उपत्यकामा मात्र 2,540 जनामा कोरोना पुष्टि भएको हो, जसमध्ये काठमाडौँमा 2,085, ललितपुरमा 320 र भक्तपुरमा 135 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 18,473 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। डाक्टर गौतमले अहिले सङ्क्रमणको दर निकै तीव्र वृद्धि भएकाले थप सावधानी अपनाउन सबैलाई आग्रह पनि गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 12 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहिबार आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 4 महिला र 8 पुरुषको मृत्यु भएको बताउनुभयो। उहाँका अनुसार हालसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 590 पुगेको छ। मृतकहरूमा सुनसरी, धनुषा, ललितपुर, भक्तपुर, कास्की र सुर्खेतका एक एक जना, काठमाडौँ र चितवनका 3-3 जना रहेका छन्। त्यसैगरी परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। लामो समयदेखि अन्यलमा रहेको कक्षा 12 को स्थगित परीक्षाका बारेमा एक साताभित्र निर्णय गरिने भएको छ। सरकारको यो निर्णयले कक्षा 12 को परीक्षा सञ्चालन गर्न बाटो खुले पनि परीक्षा सञ्चालनको विधि, मापदण्ड लगायतको निदो हुन अझै बाँकी रहेकाले त्यसका लागि बढीमा एक साताभित्र निर्णयमा पुग्ने जानकारी प्राप्त भएको छ। कोरोना भाइरसको संक्रमण कायमै रहेको अवस्थामै सरकारले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा टुङ्गो गरेपछि विद्यार्थीलाई माथिल्लो कक्षामा अध्ययन गर्न बाटो खोलिदिएको छ। कक्षा 11 को परीक्षा विद्यालयले गर्न सक्ने गरी निदो गरेर सम्बन्धित विद्यालयलाई नै जिम्मा दिएको छ। प्रवक्ता शर्माले कक्षा 12 को हकमा केही नीतिगत कुराहरूको अझै टुङ्गो लगाउन बाँकी रहेको जानकारी दिए। धेरै विद्यार्थी परीक्षामा सहभागी हुने हुनाले यसको निर्णय गर्न केही समय लागेको जनाइएको छ। कक्षा 12 को परीक्षामा 4 लाखभन्दा बढी विद्यार्थी सहभागी हुनेछन्। कोरोना भाइरसको सङ्क्रमणपछि सरकारले वैशाखमा सञ्चालन हुने गरी तय गरिएको कक्षा 12 को परीक्षा कार्यक्रम स्थगित गरेको थियो। सरकारको यो निर्णयपछि सबै विश्वविद्यालयहरूलाई आफ्नो परीक्षा सञ्चालन गर्न बाटो खुलेको आजको गोरखापत्र दैनिकमा खबर छ। दर्शकवृन्द, त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। काम गरे नतिजा राम्रै आउँदो रहेछ भनेर कुलमानले प्रमाणित नै गरेर देखाइदिएका छन्। आफ्नो एउटा परिवारलाई गाडी, घर, ब्याङ्क ब्यालेन्स जम्मा गरेर पाइने खुसी र करोडौँ जनतालाई खुसी बनाएर पाइने खुसीमा तुलना नै गर्न नमिल्ने अन्तर हुन्छ। कुलमानले त्यो खुसी चाखिसके। विभिन्न निकायका कार्यकारीहरूले त्यस्तो खुसी प्राप्त गर्न प्रतिस्पर्धा गर्ने हो भने पनि साँच्चै देशले कोल्टे फेर्ने आशा गर्न सकिन्थ्यो। कुनै कारणले विद्युत प्राधिकरणमा कुलमानकै नेतृत्वले निरन्तरता नपाए पनि नयाँ नेतृत्वलाई समेत प्रतिफल बिनाको नेतृत्व पक्कै सहज हुने छैन। यस अर्थमा कुलमानले एउटा मापदण्ड बनाइसकेका छन्। त्यसको निरन्तरतासँगै अझ धेरै सुधार गर्नुपर्ने जिम्मा नयाँ नेतृत्वमा थोपरिदिएका छन्। अब कुलमान एउटा ब्रान्ड भइसकेकाले अबको नेतृत्व पनि कुलमान बिना हुनुको विकल्प छैन। यी थुप्रै चुनौतीहरू हेर्दा अब विद्युत प्राधिकरण हाँक्ने मान्छेले जागिर खाएर समय बिताउन पाउँदैन।
कुलमानले तयार गरेको एउटा प्रणालीलाई निरन्तरता दिन सक्ने आँट, क्षमता र दृढता नभएको मान्छेले सुरुमै पछि हट्नु उपयुक्त हुन्छ। यदि असक्षम पात्रले चाहना गरे भने बधाईको सट्टा गाली खाँदै लुकेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्दछ। कुलमानलाई सपोर्ट स्वरूप कमेन्टमा I am with Kulman Ghising भनेर लेख्न नछुटाउनुहोला। दर्शकवृन्द, दशैंको टीकाको साइतबारे महत्त्वपूर्ण जानकारी। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपाल र अन्य देशमा यो वर्षको टीकाको साइत निकालेको छ। नेपाल बाहिरको लागि पनि दशैंको टीका लगाउने उत्तम साइत निकालेको हो। समितिको बिहिबार बसेको बैठकले 24वटा देशमा टीका लगाउने सही समय तय गरेको समितिका अध्यक्ष डाक्टर माधव प्रसाद भट्टराईले जानकारी दिए। नेपाल बाहेक अन्य मुलुकमा पनि नेपाली हिन्दूहरूको बसोबास रहेकाले अन्य मुलुकमा पनि टीकाको लागि उत्तम साइत जुराउने गरिएको छ। समितिले नेपालमा कार्तिक 10 गते अर्थात् अक्टोबर 26 का दिन बिहान 10:19 टीकाको उत्तम साइत रहेको जनाएको छ। त्यस्तै भारतमा अक्टोबर 26 कै दिन बिहान 10:35 टीका लगाउने साइत तय गरिएको छ भने अमेरिकाको न्युयोर्कमा अक्टोबर 25 को 11:05 टीका लगाउने साइत जुराइएको छ। त्यसैगरी अस्ट्रेलिया 9:35, मलेसियामा 10:35 टीका लगाउने साइत जुराइएको छ। त्यसैगरी एनओसी सम्बन्धी जानकारी। नारायणहिटी दरबार सङ्ग्रहालय पश्चिम केशर महल परिसरमा रहेको शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखामा एनओसी लिने विद्यार्थीहरूको भिड लागेको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाउँदा कोरोना संक्रमणको जोखिम बढेको छ। सरकारले एनओसी खुला गरेपछि भर्ना भएर विदेश जान नपाएका विद्यार्थीहरूले धमाधम एनओसी लिइरहेका छन्। विद्यार्थीहरूले कक्षा 11 र 12 उत्तीर्ण गरेपछि विदेश अध्ययनका निम्ति एनओसी पाउँदछन्। औपचारिक अध्ययन प्रयोजनका निम्ति मात्र एनओसी पाउने गरिन्छ। विद्यार्थीहरूले विदेश पढ्न जानु अघि लिइने अनुमति पत्रका आधारमा एनओसीलाई लिएको छ। एनओसी लिएपछि विदेशी मुद्रा साट्न पाउँदछन्। त्यसैगरी विद्यार्थी भिसामा विदेश जान लागेका विद्यार्थीले विमानस्थल अध्यागमनमा अनिवार्य रूपमा एनओसी लिएको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। उत्कृष्ट अङ्क हासिलले मात्र विदेश पढ्न जाने अवसर पाउँदछन्। न्यून अङ्कका लागि विकसित मुलुक प्रवेश गर्न पाउँदैनन्। उपत्यकामा दिनदिनै कोरोना संक्रमितहरूको संख्या बढिरहे पनि सरकारी कार्यालयहरूमा सामाजिक दूरी नअपनाइकन सेवा दिँदा कोरोना संक्रमणको जोखिम झन बढेको छ। त्यसैगरी कोरोना संक्रमितको संख्या दिनदिनै बढ्न थालेपछि सरकारले सार्वजनिक यातायातको अनुगमनमा कडाई गर्ने भएको छ। करिब 6 महिना लामो बन्दाबन्दीपछि यही असोज 1 गतेदेखि लामो, मध्यम र छोटो दूरीका सार्वजनिक सवारी साधनहरू सञ्चालनमा भएका थिए। कोभिड-19 अवधिभर सार्वजनिक यातायात सञ्चालन निर्देशिका 2077 अनुसार यातायात सेवामा कार्यरत सवारी चालक र सहचालकले यात्रु चढ्ने स्थान, पुग्ने स्थान र खाना खाने स्थान बाहेक अन्यत्र कतै पनि सवारी साधन रोक्न तथा यात्रु चढाउन र ओह्राल्न पाउने छैन। चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउनु पर्दछ। सेनिटाइजर प्रयोग गर्नुपर्दछ। सार्वजनिक यातायातमा सामाजिक दूरी कायम भएको हुनुपर्दछ। यातायात पूरा भएपछि आफूले प्रयोग गरेका सबै कपडा साबुन पानीले राम्ररी धोएर घाममा सुकाउनु पर्दछ। यात्रुसँग भौतिक दूरी कायम गरी रकम फिर्ता गर्न नपर्ने गरी भाडा सङ्कलन गर्नुपर्छ वा बाकसमा हाल्न यात्रुलाई आग्रह गर्नुपर्छ। एकपटकको सेवा सकिएपछि सवारी साधन निसङ्क्रमीकरण गर्नुपर्दछ। यात्रुहरूले पनि कोभिड-19 सङ्क्रमण हुन सक्ने माध्यम, जोखिम र जोखिम न्यूनीकरणका उपाय सम्बन्धी जानकारी लिनु र सावधानी अपनाउनु पर्दछ। अति आवश्यक कामका लागि र पैदल यात्रा सम्भव नभएका स्थानका लागि मात्र सार्वजनिक यातायात प्रयोग गर्नुपर्दछ। अशक्त वा शारीरिक अवस्था कमजोर भएकाहरूले सकेसम्म सार्वजनिक यातायात प्रयोग गर्नु हुँदैन। यात्रुले अनिवार्य मास्क लगाउनु पर्दछ वा कपडाले नाकमुख छोप्नु पर्दछ। त्यसैगरी सुन सम्बन्धी महत्त्वपूर्ण जानकारी। बिहिबार सुनको भावमा झिनो गिरावट आएको छ भने चाँदीको मूल्य बढेको छ। बुधबार तोलाको 94,100 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज तोलामा 200 रुपियाँले घटेर 93,900मा झरेको हो। तेजाबी सुन पनि आज तोलामा 200ले नै घटेर 93,400 रुपियाँमा आइपुगेको छ। सुन चाँदीको भाउमा भने आज 5 रुपियाँले बढेको छ। चाँदी आज तोलामा 1180 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले आज प्रति 10 ग्राम छापावाला सुनको भाउ 80,505 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 80,075 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,011 रुपियाँ 50 पैसा।
त्यसैगरी कक्षा 11 का विद्यार्थीहरूलाई महत्त्वपूर्ण जानकारी। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमेली कक्षा 11 को पाठ्यपुस्तकको मूल्य तोकेको छ। केन्द्रबाट छपाई भई बिक्री वितरणमा आइरहेका कक्षा 11 को नेपाली र अङ्ग्रेजी दुई विषयको पाठ्यपुस्तकको मूल्य निर्धारण गरिएको केन्द्रले जानकारी दिएको छ। नेपाली किताबको मूल्य रु 69 र अङ्ग्रेजीको 124 रुपियाँ तोकिएको केन्द्रको भनाइ छ। केन्द्रले तोके अनुसार नै पाठ्यपुस्तकको बिक्री वितरण तथा खरिद गर्न केन्द्रले अभिभावक, विद्यार्थी तथा सरोकारवालाहरूलाई सूचना निकालेर जानकारी गराएको हो। त्यसैगरी फिल्म तथा टेली श्रृङ्खलामा प्रहरी पोसाकको दुरुपयोग भएको भन्दै प्रहरी प्रधान कार्यालयले बिहिबार एक विज्ञप्ति प्रकाशित गरेको छ। टेलिभिजन र स्टेज कार्यक्रममा प्रहरी पोसाकको दुरुपयोग हुने गरेको प्रहरी कार्यालयले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विभिन्न चलचित्र, टेलिचलचित्र, सर्ट फिल्म, प्र्याङ्क भिडियो, साङ्गीतिक भिडियो, टिकटक भिडियो लगायत टेलिभिजन तथा स्टेज कार्यक्रमहरूमा नेपाल प्रहरीले प्रयोग गर्ने विभिन्न पोसाकहरूको दुरुपयोग भइरहेको सम्बन्धमा प्रहरी प्रधान कार्यालयको ध्यान आकर्षण भएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रहरी पोसाकको प्रयोग गर्नु अगाडि प्रहरी प्रधान कार्यालय नक्साल स्थित जनसम्पर्क तथा प्रचार प्रसार इकाइमा प्रयोजन खुलाई स्वीकृति लिनुपर्ने प्रावधान पूरा गर्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वीकृति नलिई नेपाल प्रहरीले प्रयोग गर्ने पोसाक र पोसाकमा प्रयोग हुने दर्जानी चिन्ह, प्रहरीको मोनोग्राम प्रयोग नगर्न समेत आह्वान गरेको छ। यी नियम तोडेमा प्रतिलिपि कानुन बमोजिम कानुनी कारबाही हुने समेत कार्यालयले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।